प्राज्ञिक लेखनमा च्याटजीपीटी जस्ता जेनेरेटिभ एआईको प्रयोग गर्ने कि नगर्ने?
यो अहिलेको एकदमै जल्दो बल्दो विषय हो।
गर्ने हो भने कसरी गर्ने? यो सायद अनुसन्धानको दुनियाँमा सबैभन्दा ठूलो बहस बनेको छ अहिले।
हो, कोही यसलाई क्रान्ति भनिरहेका छन्।
कोही चाहिँ प्राज्ञिक निष्ठाको अन्त्य नै हो भन्दैछन्। अब यो यति जटिल विषय छ, होइन? यसमा अलि स्पष्ट हुनलाई हामीले एउटा अनुसन्धान पत्रलाई आधार बनाएका छौँ। यो एडम चेङ र उहाँका सहकर्मीहरूले 2025मा प्रकाशित गरेको पत्र हो।
यसको शीर्षक नै छ Artificial Intelligence Assisted Academic Writing: Recommendations for Ethical Use।
हो, यो पत्र चाहिँ अनुसन्धानकर्ताहरूका लागि एउटा व्यावहारिक गाइड जस्तै छ। आजको हाम्रो उद्देश्य पनि त्यही हो। यो गाइडको मद्दतले के बुझ्ने भने अनुसन्धानकर्ताहरूले कसरी यी शक्तिशाली एआई उपकरणहरूको फाइदा लिन सक्छन्।
तर जोखिमबाट बच्दै।
हो, र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो प्राज्ञिक इमान्दारितालाई कायम राख्दै। यो एउटा सन्तुलनको खेल जस्तै हो।
एकदम। र यो खेल बुझ्नु अघि च्याटजीपीटी जस्ता लार्ज ल्याङ्ग्वेज मोडेलहरूले कसरी काम गर्छ भनेर सोच्नु रोचक हुन्छ।
हो, कसरी गर्छ त?
यसलाई यसरी सोचौँ न। तपाईँले संसारका सबै किताब, लेख, वेबसाइट पढेको एउटा यस्तो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ जसको स्मरण शक्ति त अथाह छ, तर उसले पढेको कुराको अर्थ चाहिँ बुझ्दैन।
ए, मतलब रटेको मात्रै छ।
हो, उसले केवल शब्दहरू बीचको ढाँचा र सम्बन्धलाई चिन्छ। त्यसैले तपाईँले सोधेको प्रश्नको उत्तरमा उसले तथ्याङ्कीय रूपमा सबैभन्दा मिल्ने शब्दहरू जोडेर एउटा सुसङ्गत वाक्य बनाइदिन्छ। 2022मा यो सार्वजनिक भएदेखि यसको क्षमता त अविश्वसनीय रूपमा बढेको छ, तर यो आधारभूत सिद्धान्त उस्तै छ।
त्यो एकदमै राम्रो उदाहरण हो। अथाह ज्ञान तर शून्य समझ।
हो।
सायद यही भएर होला प्राज्ञिक जगतमा यसबारे ठूला ठूला नियमहरू बन्न थालेका छन्। प्रकाशक र जर्नलहरू, जो प्राज्ञिक कामको गुणस्तर जाँच्ने अन्तिम निकाय हुन्, उनीहरूले केही आधारभूत नियमहरू त पक्कै बनाए होला नि?
अवश्य। शोधपत्रले कमिटी अन पब्लिकेसन एथिक्स, जसलाई सिओपी भनिन्छ, र जामा नेटवर्क जर्नल्स, जामा जस्ता ठूला संस्थाहरूको धारणालाई समेटेको छ।
उनीहरू के भन्छन् त?
उनीहरू लगभग दुईवटा मुख्य सिद्धान्तमा सहमत देखिन्छन्। पहिलो हो पारदर्शिता।
पारदर्शिता।
हो, यदि तपाईँले एआई प्रयोग गर्नुभएको छ भने त्यो कुरा लुकाउन पाइँदैन।
ए, खुलाउनु पर्यो।
तपाईँले आफ्नो शोधपत्रमा, विशेष गरी मेथड्स खण्डमा, कुन एआई उपकरण कसरी र कुन हदसम्म प्रयोग गर्नुभयो भनेर स्पष्ट लेख्नुपर्छ।
त्यो त ठिकै हो, इमान्दारिताको कुरा भयो। तर दोस्रो नियम अलि रोचक लाग्यो मलाई।
कुन चाहिँ?
एआई लेखक हुन सक्दैन। यो सुन्दा त सामान्य लाग्छ, तर उनीहरूले यसलाई नियम नै बनाउनुको पछाडि केही गहिरो कारण हुनुपर्छ।
एकदम गहिरो कारण छ।
किन राख्न मिल्दैन एआईलाई लेखकको सूचीमा?
यसको पछाडिको तर्क लेखकत्वको परिभाषासँग जोडिएको छ। लेखक हुनु भनेको केवल शब्दहरू लेख्नु मात्र होइन। यसका दुईवटा महत्त्वपूर्ण पक्ष छन्, योगदान र जवाफदेहिता।
योगदान र जवाफदेहिता।
हो। तपाईँले अनुसन्धानको बौद्धिक काममा योगदान दिनुभएको हुनुपर्छ र त्यो काममा भएका कुनै पनि गल्ती वा कमी कमजोरीको जिम्मेवारी लिन तयार हुनुपर्छ। एआईले यी दुवै काम गर्न सक्दैन। न त त्यसले अनुसन्धानको अवधारणा विकास गर्न सक्छ, न त आफ्नो कामको शुद्धताको ग्यारेन्टी लिन सक्छ। त्यसैले एआई एउटा शक्तिशाली औजार हुन सक्छ, तर अनुसन्धानकर्ताको सहकर्मी वा सहलेखक कहिल्यै हुन सक्दैन।
यी ठूला संस्थाहरूले पारदर्शिता र जवाफदेहिताको कुरा गर्नुको पछाडि पक्कै पनि केही गम्भीर कारणहरू होलान्।
अवश्य छन्।
यो औजार प्रयोग गर्दा अनुसन्धानकर्ताहरू कहाँ कहाँ चिप्लिन सक्छन् त? शोधपत्रले मुख्य खतराहरू के के देखाएको छ?
शोधपत्रले तीनवटा प्रमुख खतराहरू पहिचान गरेको छ। पहिलो र सबैभन्दा स्पष्ट खतरा हो साहित्यिक चोरी, मतलब प्लेजरिजम। हामीले अघि भने जस्तै एआईले विशाल डेटासेटबाट जानकारी लिन्छ। कहिलेकाहीँ उसले कुनै स्रोतको सामग्रीलाई हुबहु वा थोरै मात्र परिवर्तन गरेर प्रस्तुत गर्न सक्छ।
मतलब लेखकले थाहै नपाई अरूको काम चोरेको आरोप लाग्न सक्छ।
बिल्कुल।
जानी जानी गरेको चोरी जस्तै भयो, तर थाहै नपाई पनि चोरी हुन सक्ने रहेछ। यो त झन डरलाग्दो भयो।
हो नि।
तर मैले एउटा अझै अनौठो शब्द सुनेको छु, जसलाई शोधपत्रले एआई हेलुसिनेसन भनेको छ। यो के हो? सुन्दा त विज्ञान कथा जस्तो लाग्छ।
यो साँच्चै अनौठो छ। हेलुसिनेसनको अर्थ हो एआईले एकदमै विश्वस्त र तार्किक देखिने गरी पूर्णतया मनगढन्ते, अर्थहीन वा गलत जानकारी प्रस्तुत गर्नु।
ए हो र?
यो यस्तो हो, मानौ तपाईँले कसैलाई सपनाको बारेमा सोध्नुभयो र उसले एकदमै विश्वस्त भएर त्यसलाई वास्तविक घटना जसरी सुनायो। एआईले पनि त्यस्तै गर्छ, किनभने उसलाई सत्य र कल्पनाबीचको भिन्नता थाहा हुँदैन। उसले त केवल तथ्याङ्कीय रूपमा मिल्दोजुल्दो देखिने शब्दहरू जोड्ने हो, चाहे त्यो सत्य होस् वा नहोस्।
बाफ्रे, यो त साँच्चै खतरनाक रहेछ।
हो।
तर तेस्रो खतरा, जुन अनुसन्धानकर्ताहरूको लागि सायद सबैभन्दा ठूलो टाउको दुखाइको विषय हो, त्यो हो मनगढन्ते सन्दर्भ।
फ्याब्रिकेटेड रेफरेन्सेस।
हो, यो सबैभन्दा ठूलो समस्या हो। शोधपत्रमा उल्लेख गरिएका केही तथ्याङ्कहरूले त मेरो होसै उडाइदियो।
कस्तो तथ्याङ्क?
एउटा अध्ययनमा च्याट जीपीटीले दिएका 38% सन्दर्भहरूमा गलत वा नक्कली डीओआई थियो र 16% लेखहरू त पूर्णतया मनगढन्ते थिए।
16%?
हो, मतलब ती लेखहरू संसारमा कहीँ अस्तित्वमा नै थिएनन्। एकछिन है, म यो पचाउन खोज्दैछु। अर्को अध्ययनमा त झन् लगभग आधा सन्दर्भहरू नक्कली थिए।
आधा नै?
अँ, अनि बाँकी जुन वास्तविक थिए तीमध्ये पनि 48 प्रतिशतको शीर्षक गलत, 52 प्रतिशतको लेखक गलत। अन्तिममा सबै कुरा जोड्दा च्याट जीपीटीले दिएका जम्मा 7% सन्दर्भहरू मात्र पूर्ण रूपमा सही र प्रमाणिक थिए।
केवल 7%?
सोच्नुहोस् त, तपाईँले 100वटा किताब पढ्न लगाउनुभयो, तर त्यसबाट केवल सातवटा मात्र सही जानकारी निस्कियो।
बाँकी 93वटा कि त गलत कि त अस्तित्वमै नभएका।
यो त प्राज्ञिक आत्महत्या गर्नु जस्तै भएन र?
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो। यो प्राज्ञिक आत्महत्या नै हो।
हो नि।
यहाँको मुख्य सन्देश यही हो, अन्तिम जिम्मेवारी र प्रमाणीकरणको काम मानव अनुसन्धानकर्ताको हो।
एआईको होइन?
होइन। शोधपत्रले सन्दर्भ सूची बनाउन वा कुनै पनि तथ्य जाँच्न एआईलाई प्रयोग नगर्न कडा चेतावनी दिएको छ।
यदि कसैले यी सन्दर्भहरूलाई नजाँची प्रयोग गर्यो भने त?
उसको सम्पूर्ण कामको विश्वसनीयता नै धरापमा पर्छ।
यति धेरै चेतावनी र जोखिमहरू सुनिसकेपछि त यसलाई नचलाएकै बेस जस्तो लाग्न थाल्यो।
हो, त्यस्तो लाग्न सक्छ।
तर शोधपत्रका लेखकहरूले त्यसो भन्दैनन्। उनीहरूले यसलाई नैतिक रूपमा प्रयोग गर्न सकिन्छ भन्ने सोचेका छन्, तर केही शर्तसहित। उनीहरूले एउटा रोचक प्रयोग गरेका छन्, होइन? र उनीहरूले च्याट जीपीटीलाई नै सोधेछन् कि तिम्रो नैतिक प्रयोग कसरी गर्न सकिन्छ।
हो, उनीहरूले त्यही गरे र त्यसबाट प्राप्त जवाफलाई आफ्नो अनुभव र प्राज्ञिक सिद्धान्तहरूसँग मिलाएर एउटा तीन तहको रूपरेखा बनाएका छन्।
ए, फ्रेमवर्क नै बनाएछन्।
हो, यसले कुन कामको लागि एआई प्रयोग गर्नु ठिक हो, कुनको लागि होइन भनेर स्पष्ट पार्छ।
ल, त्यसो भए सबैभन्दा सुरक्षित क्षेत्रबाट सुरु गरौँ। तह 1, नैतिक रूपमा स्वीकार्य, एथिकली एक्सेप्टेबल। यसमा के के पर्छन्?
यो तहमा ती कामहरू पर्छन् जसले तपाईँको मौलिक विचारलाई परिवर्तन गर्दैनन्, केवल त्यसको प्रस्तुतिलाई सुधार गर्छन्।
जस्तै?
जस्तै व्याकरण र हिज्जे जाँच गर्ने, वाक्यलाई अझ स्पष्ट र पढ्न सजिलो बनाउने वा भाषा अनुवाद गर्ने। अति विकसित व्याकरण जाँच गर्ने उपकरण जस्तै भयो।
तर अनुवादमा पनि केही शर्त होला नि?
छ। अनुवादको हकमा कुनै मानव, विशेष गरी उक्त भाषाको स्थानीय वक्ताले अन्तिम समीक्षा गर्नै पर्छ।
किन?
किनभने एआईले सांस्कृतिक सूक्ष्मता र न्युआन्स बुझ्न सक्दैन।
अर्थात् यो तह भनेको तपाईँले पकाइसकेको खानालाई राम्रोसँग सजाएर पस्किनु जस्तै भयो।
एकदम सही उदाहरण।
त्यो त ठिकै छ, तर अब अलि अस्पष्ट क्षेत्रमा प्रवेश गरौँ। तह 2, नैतिक रूपमा सशर्त, एथिकली कन्टिन्जेन्ट।
यो अलि ग्रे एरिया हो।
सशर्तको अर्थ के हो?
सशर्तको अर्थ हो, यो तहका प्रयोगहरू नैतिक छन् वा छैनन् भन्ने कुरा तपाईँले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्नेमा भर पर्छ। यहाँ पूर्वाग्रह, हेलुसिनेसन वा साहित्यिक चोरीको जोखिम बढ्न थाल्छ, किनभने एआईले नयाँ सामग्री सृजना गर्न मद्दत गरिरहेको हुन्छ।
के के काम पर्छन् यसमा?
लेखिएको सामग्रीको सारांश निकाल्ने, आफ्नै विचारहरूको आधारमा रूपरेखा बनाउने वा नयाँ विचारहरू सोच्न, मतलब ब्रेनस्टर्मिङ गर्न मद्दत लिने जस्ता कामहरू पर्छन्।
यसको मतलब यहाँको नियम के हो भने विचार र अवधारणा तपाईँको हुनुपर्यो।
हो।
एआईले केवल त्यसलाई संरचना दिन वा फरक तरिकाले प्रस्तुत गर्न मद्दत गर्छ।
बिल्कुल।
जस्तै, मैले आफ्नो अनुसन्धानका मुख्य पाँच बुँदा दिएर यसको एउटा रूपरेखा बनाइदेऊ भन्न सक्छु।
त्यो तह 2मा पर्यो।
तर मैले मेरो अनुसन्धानको लागि पाँचवटा बुँदा देऊ भन्न थाले भने म खतराको क्षेत्रमा प्रवेश गर्दैछु।
हो।
जुन सायद तेस्रो तह हो।
एकदम सही। तपाईँ तह 3, नैतिक रूपमा शङ्कास्पद, एथिकली सस्पेक्टमा प्रवेश गर्नुहुन्छ। यो खतराको क्षेत्र हो।
रातो झण्डा।
हो, रातो झण्डा। शोधपत्रले यी कार्यहरूका लागि जेनेरेटिभ एआई प्रयोग नगर्न कडा सिफारिस गर्छ।
के के हुन् ती कामहरू?
यसमा शून्यबाट नयाँ पाठ लेख्नु, डेनोभो टेक्स्ट, नयाँ अवधारणाहरू विकास गर्नु, तथ्याङ्कको विश्लेषण र व्याख्या गर्नु वा साहित्य समीक्षा गर्नु जस्ता कामहरू पर्छन्।
यी कामहरू किन यति धेरै शङ्कास्पद मानिन्छन्?
किनभने यी कामहरू नै अनुसन्धानको मुटु हुन्।
ए।
शून्यबाट पाठ लेख्न लगाउँदा लेखकले विषयवस्तुसँग गहिरो रूपमा संलग्न हुने र त्यसलाई बुझ्ने महत्त्वपूर्ण अवसर गुमाउँछ।
त्यो त हो।
डेटा विश्लेषणका लागि एआई प्रयोग गर्दा त अनुसन्धानको सबैभन्दा मुख्य बौद्धिक प्रक्रिया नै बाहिरी उपकरणलाई सुम्पिएको जस्तो भयो। साहित्य समीक्षामा यसको अविश्वसनीयता हामीले अघि नै छलफल गर्यौं। हरेक सन्दर्भ फेरि जाँच्नुपर्छ, जसले यसको उपयोगिता नै समाप्त गर्छ।
र नैतिकता वा साहित्यिक चोरी जाँच गर्ने नि?
त्यो त झन अचम्मको कुरा छ। एआईको आफ्नै तालिम डेटामा पूर्वाग्रह र प्रतिलिपि अधिकार भएका सामग्रीहरू हुने भएकाले यसले पूर्वाग्रह हटाउनुको सट्टा थप्न सक्छ।
यो तीन तहको रूपरेखा निकै व्यावहारिक रहेछ, तर अनुसन्धानको चापमा यति धेरै कुरा सम्झिरहन गाह्रो हुन सक्छ।
हो, गाह्रो हुन्छ।
शोधपत्रले यसलाई अझै सरल बनाएर एउटा चेकलिस्ट पनि दिएको छ, होइन त?
हो, दिएको छ।
हरेक अनुसन्धानकर्ताले एआई प्रयोग गर्नु अघि आफैलाई सोध्नुपर्ने केही प्रश्नहरू।
हो, र त्यो चेकलिस्ट नै यो शोधपत्रको सबैभन्दा शक्तिशाली अंश हो जस्तो लाग्छ मलाई। यसले सबै कुरालाई चारवटा सरल प्रश्नमा समेट्छ। पहिलो दुईटा प्रश्न अनुसन्धानकर्तासँग सम्बन्धित छन् र पछिल्ला दुईवटा एआईको आउटपुटसँग।
ती प्रश्नहरू के के हुन् त?
पहिलो प्रश्न हो बौद्धिक योगदान। के मुख्य विचार, अन्तर्दृष्टि र आलोचनात्मक विश्लेषण मेरै हो?
आफ्नो काम हो कि होइन भनेर जाँच्ने।
हो। दोस्रो, प्राज्ञानिक क्षमता। के यसको प्रयोगले मेरो अनुसन्धान र लेखनको मुख्य सीपलाई कमजोर बनाइरहेको छ कि छैन?
ए, यो पनि महत्त्वपूर्ण छ।
तेस्रो, सामग्रीको शुद्धता। के मैले एआईले दिएका सबै सामग्री, विशेष गरी तथ्य र सन्दर्भहरू, सही, विश्वसनीय र पूर्वाग्रह मुक्त छन् भनेर आफैले राम्ररी जाँच गरेको छु?
र चौथो?
चौथो, पारदर्शिता। के मैले आफ्नो काममा एआई कसरी र कहाँ प्रयोग गरियो भनेर स्पष्ट रूपमा खुलाएको छु?
र शोधपत्रको निचोड एकदमै स्पष्ट छ, होइन र?
एकदम।
यदि यीमध्ये कुनै पनि प्रश्नको उत्तर छैन हो भने त्यो प्रयोग नैतिक रूपमा शङ्कास्पद छ र तपाईँले रोकिनुपर्छ।
हो।
र यदि सबै प्रश्नको उत्तर छ भए तापनि चौथो प्रश्न अर्थात् पारदर्शिता अनिवार्य छ।
बिल्कुल, लुकाउनु पर्ने केही छैन। इमानदारीपूर्वक आफ्नो प्रक्रिया खुलाउनु नै उत्तम अभ्यास हो।
यो सबै छलफललाई निचोडमा भन्नुपर्दा जेनेरेटिभ एआई एक शक्तिशाली औजार हो,
तर यो अनुसन्धानकर्ताको बुद्धि, विवेक र निष्ठाको विकल्प होइन।
हो, यसको बल, जस्तै भाषा र संरचना मिलाउने क्षमतालाई उपयोग गर्दै यसका कमजोरीहरू
जस्तै अशुद्धता, पूर्वाग्रह र मनगढन्तेपन प्रति सधैँ सतर्क रहनु नै बुद्धिमानी हो। र हामीले यो पनि याद राख्नुपर्छ कि यो छलफल आजको प्रविधिमा आधारित छ।
भविष्य त फरक हुन सक्छ।
हो, शोधपत्रले पनि भविष्यतिर सङ्केत गरेको छ। यो प्रविधि तीव्र गतिमा विकसित हुँदैछ। अहिले नै स्कोपस एआई जस्ता विशेष प्राज्ञिक एआई उपकरणहरू आउन थालेका छन्।
ए, ती के हुन्?
तिनले विश्वसनीय र प्रमाणित प्राज्ञिक डेटा स्रोतहरू मात्र प्रयोग गर्छन्। यसले हेलुसिनेसन र मनगढन्ते सन्दर्भ जस्ता केही समस्याहरू कम गर्न सक्छ।
तर त्यो बौद्धिक योगदानको प्रश्न त रहिरहन्छ।
हो, आलोचनात्मक सोचको प्रश्नलाई भने यसले समाधान गर्दैन।
जसले हामीलाई यो छलफलको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ।
शोधपत्रले उठाएको यो प्रश्न साँच्चै विचारणीय छ।
के भन्छ पत्रले?
वास्तविक चुनौती केवल जोखिमबाट बच्नु मात्र होइन, बरु मानव क्षमतालाई कम नगरिकन जेनेरेटिभ एआईको उत्तम प्रयोग कसरी गर्ने हो भनेर परिभाषित गर्नु हो। यो गहिरो कुरा हो।
यदि हामीले मुख्य बौद्धिक कार्यहरू जस्तै आलोचनात्मक सोच र डेटा विश्लेषण बाहिरी उपकरणमा सुम्पिँदै गयौं भने ती आवश्यक सिपहरू समयसँगै हराएर जाने जोखिम हुन्छ।
त्यो त पक्कै हुन्छ।
त्यसैले श्रोतालाई सोच्नका लागि यो प्रश्न छोड्दैछौँ। हामी यी उपकरणहरूलाई वैज्ञानिक प्रगतिलाई अगाडि बढाउने गहिरो सोचलाई प्रतिस्थापन गर्न नभई त्यसलाई कसरी बढावा दिन र अझ शक्तिशाली बनाउन एकीकृत गर्न सक्छौँ?
यो प्रविधिले दिन नसक्ने जवाफ हो। यो हामी आफैले खोज्नुपर्छ।